नमस्कार, स्वागत छ यहाँलाई एसके लाइभमा। अहिले भने हामी फाफर खेतीमा छौँ। गोरुबथान जाने क्रममा यहाँका जनसमर्थकहरूले टी एम सी भागोप्रोमो प्रार्थी गोपाल लामालाई, जसले पहाडमा शान्ति, उन्नति र विकासको क्षेत्रमा काम गरेर चुनावी मैदानमा उत्रेका छन्, उनले आज यहाँ उनको जनसमर्थकहरूले बौद्धिक धर्म परम्परागत उहाँलाई स्वागत जनाएको छ। बौद्ध धर्मावलम्बीहरूले पनि यसरी उहाँलाई स्वागत जनाएको छ भने उहाँको जनसमर्थकहरू यहाँ धेरै मात्रामा उपस्थित छन् र उहाँको आगमन हुन नै लागेको छ। उहाँ अहिले तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। उहाँलाई अहिले यसरी फापर खेतीमा गोरुबथान जाने क्रममा यहाँ जनसम्पर्क कार्यक्रम रहेको हुँदा उहाँलाई यसरी स्वागत जनाइरहेको छ र उहाँलाई बौद्धिक धर्म अवलम्बीहरूले बौद्धिक धर्म परम्परागत धर्म अनुष्ठानको परम्परागत यसरी उनलाई स्वागत जनाइरहेको छ। उहाँको जनसमर्थकहरूले उहाँलाई बौद्ध धर्म अनुरागीहरूले बौद्ध धर्मको परम्परागत रूपमा उहाँलाई स्वागत जनाइरहेको छ। र यसै क्रममा आज उनको धेरै जनसम्पर्क कार्यक्रमहरू रहेको छ। धेरै ठाउँमा उनको जनसम्पर्क कार्यक्रमहरू रहेको छ। अहिले भने उनी गोरुबथान जाने क्रममा हुनुहुन्छ। यसै क्रममा उनी अहिले फाफर खेतीमा उनको जनसमर्थकहरूले यसरी उनलाई स्वागत जनाइरहेका छन् र उहाँले सबै जनसमर्थकहरूलाई यसरी नमन गरिरहेका छन्। भोट अपील गर्ने क्रममा, प्रचार प्रसार गर्ने क्रममा आज उनी गोरुबथान जाँदै हुनुहुन्छ। लाभादेखि आज उनको जनसम्पर्क कार्यक्रम सुरु भएको थियो भने अब गोरुबथान, सोमबारे, तोदे, ताङता भएर उहाँको आजको यस कार्यक्रम सम्पन्न हुनेछ। एकदमै राम्रो प्रकारले उहाँलाई यसरी यहाँको जनसमर्थकहरूले स्वागत जनाइरहेका छन् र यसै क्रममा कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा पनि उपस्थित छन् भने शान्ता छेत्री पनि आज यस कार्यक्रममा उपस्थित छन्। उहाँको जनसम्पर्क कार्यक्रममा उहाँलाई सहभागिता जनाइरहेका छन्। टी एम सी भागोप्रोमो प्रार्थी गोपाल लामाको जनसमर्थकहरू यहाँ आज यसरी उपस्थित छन् र आज उनले लाभाको एउटा छिर्तेनको स्थापना गरेर आजको यस कार्यक्रम आरम्भ गरेका थिएन भने उहाँ अहिले गोरुबथान जाने क्रममा हुनुहुन्छ। प्रचार प्रसारको क्रममा उहाँ आज गोरुबथान प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको यस पहिलो कालिम्पोङको भ्रमण। तपाईँलाई म्याम गोपाल लामा तपाईँलाई मनपर्छ?
हजुर,
गोपाल लामा मनपर्छ तपाईँलाई?
मनपर्छ।
भोट दिनुहुन्छ उहाँलाई?
हजुर,
किन गोपाल लामा नै छान्नु भएको छ यसपालि चुनावमा?
हाम्रो गाउँमा केही फेसिलिटी हुन्छ होला भनेर, फेसिलिटी केही दिनुहुन्छ होला भनेर मन परेको।
किन उहाँलाई नै? तपाईँलाई मनपर्छ गोपाल लामा?
हजुर,
गोपाल लामा चिन्नु भएको छ?
खै देखिएको थिएन, आज चाहिँ चिन्दै हो।
यहाँ आउनु भएको छ नि, भोट दिनुहुन्छ उहाँलाई?
अच्छा, उयो दिने।
र हामी यहाँको जनसमर्थकहरूसँग बात गरिरहेका छौँ। तपाईँलाई गोपाल लामा मनपर्छ? भोट दिनुहुन्छ उहाँलाई?
हजुर, मनपर्छ हजुर गोपाल, हजुर हजुर, गोपाल लामालाई हजुर।
उहाँलाई भोट दिनुहुन्छ? उहाँलाई किन भोट दिन चाहनुहुन्छ? किन सपोर्ट गर्न चाहनुहुन्छ उहाँलाई नै?
उसले अब गाउँमा विकासहरू दिन्छ है, यस्तो रोडहरू हामीलाई दुःख छ, रोडहरू दिन्छ भनेर हामी दिन्छ हजुर।
धन्यवाद। र आज गोरुबथान जाने क्रममा प्रचार प्रसारको क्रममा उहाँ गोरुबथान प्रस्थान गर्नुहुँदैछ र यसै क्रममा उनी आज अहिले फापर खेतीमा उहाँको जनसमर्थकहरूले उहाँलाई भव्य स्वागत जनाएको छ भने हामी गोरुबथान प्रस्थान गर्दै गर्दा बाटो बीचमा जनसमर्थकहरूले गरेको उहाँलाई स्वागत जनाएको अपडेटहरू तपाईँहरू समक्षमा दिने नै छौँ। तबसम्मलाई तपाईँहरू पनि हेर्दै गर्नुहोला एसके लाइभ। नमस्कार, स्वागत छ यहाँलाई एसके लाइभमा। म सलिना र अहिले भने हामी गोरुबथानको अप्पर फागुमा छौँ र टी एम सी भागोप्रोमो प्रार्थी गोपाल लामाले, जसले पहाडमा शान्ति, उन्नति र विकासको क्षेत्रमा काम गर्ने भनेर चुनावी मैदानमा उत्रेका छन्, उनको आज प्रचार प्रसार कार्यक्रम रहेको छ र उहाँ कालिम्पोङमा पहिलोचोटि आएका थिए भने अहिले भने कालिम्पोङ लाभा हुँदै हुँदै अम्बियोक हुँदै हुँदै अहिले कालिम्पोङको अप्पर फागुमा आइपुगेका छन्, गोरुबथानको अप्पर फागुमा आइपुगेका छन्। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धेरै व्यापक मात्रामा बाइकहरूको पनि भिड रहेको छ भने उहाँको जनसम्पर्क कार्यक्रममा धेरै बाइकर्सहरूले पनि उहाँलाई समर्थन जनाउँदै यसरी उहाँसँग सहभागिता बनेर उहाँलाई साथ दिइराख्नु भएको छ र उहाँको प्रस्थान हुन नै लागेको छ। उहाँ गाडीमा हुनुहुन्छ भने यहाँका मानिसहरूले उहाँलाई स्वागत जनाउनलाई बाटोको किनारमा खदा लिएर बस्नु भएको छ र उहाँको जनसमर्थकहरूले उहाँलाई यसरी स्वागत जनाउँदैछन् र बाइकर्सहरूको पनि व्यापक मात्रामा भिड रहेको छ। उहाँलाई समर्थन गर्दै बाइकर्सहरूले पनि दलीय झण्डा बाइकमा लगाएर धेरैजना बाइकमा सवारी मानिसहरूले उहाँलाई समर्थन जनाउँदै यसरी उहाँको जनसम्पर्क कार्यक्रम सुचारू रूपमा चलाइरहेका छन् र अप्पर फागुका मानिसहरूले पनि उहाँलाई स्वागत जनाउनलाई धेरै अनुशासित ढङ्गमा सडकको किनारमा उहाँलाई खदा बोकेर स्वागत जनाउनलाई कुरिरहेका छन् यहाँका मानिसहरूले भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ वृद्ध अवस्थादेखि लिएर महिलाहरू र पुरुषहरू, युवाहरूको पनि उपस्थिति रहेको छ। टी एम सी भागोप्रोमो प्रार्थी गोपाल लामालाई स्वागत गरिँदैछ यतिखेर भने बाइकर्सहरूको पनि त्यतिकै भिड रहेको छ। उहाँलाई समर्थन जनाउँदै उहाँलाई साथ दिँदै अहिले अप्पर फागु आइपुगेका छन् गोपाल लामा। टी एम सी भागोप्रोमो अध्यक्ष पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई समर्थन जनाउँदै उहाँलाई साथ दिँदै जनसम्पर्क कार्यक्रमहरू उहाँहरूको सुचारू रूपमा गरिराख्नु भएको छ। उहाँ आइपुग्ने उहाँको आगमन अब हुन नै लागेको छ भने मान्छेहरू धेरै उत्सुकसँग उहाँलाई सडकको किनारमा खदा लिएर कुरिरहेका छन् र यस कार्यक्रममा उहाँसँग कालिम्पोङका विधायक रुदेन सादा लेप्चा पनि उपस्थित छन्। यहाँका मानिसहरूले उहाँलाई यसरी कुरेर बसिरहेका छन् भने उहाँको दलीय समर्थन जनाएर यसरी स्वागत जनाइरहेका छन्, जसले पहाडमा शान्ति, उन्नति र विकास क्षेत्रमा काम गर्छु भनेर चुनावी मैदानमा उत्रेका गोपाल लामालाई कालिम्पोङ गोरुबथान अप्पर फागुका मानिसहरूले यसरी स्वागत जनाइरहेका छन्। यो हामी तपाईहरूलाई प्रत्यक्ष प्रसारण मार्फत तपाईहरूलाई देखाइरहेका छौँ। उहाँले जनता समक्ष आफूलाई भोट दिनुपर्छ भन्ने अपिल गर्दै उहाँलाई स्वागत जनाइरहेको छ भने जनसम्पर्क कार्यक्रम जनसमूहहरू धेरै उत्सुकको साथमा तपाईहरूले देखिराख्नु भएको छ। यहाँ धेरै वृद्धदेखि लिएर महिला र युवाहरूको पनि उपस्थिति छ। युवाहरूले पनि उहाँहरूलाई समर्थन जनाइराख्नु भएको छ, उहाँलाई स्वागत जनाइराख्नु भएको छ। वृद्धहरूले पनि उहाँलाई समर्थन जनाउँदै खदा लिएर कुरिराख्नु भएको छ र महिलाहरूको पनि उपस्थिति छ भने उहाँसँग अहिले बाइकर्सहरूले पनि सहभागिता यस पथसभामा समर्थन जनाउँदै गरिराख्नु भएको छ। महिलाहरूको पनि उपस्थिति तपाईहरूलाई अहिले हामी देखाइरहेका छौँ। उहाँहरूले पनि कुरेर बसिराख्नु भएको छ। दिदी, गोपाल लामालाई भोट दिनुहुन्छ यसपालि? मनपर्छ गोपाल लामा?
हजुर, मनपर्छ।
किन भोट दिन चाहनुहुन्छ उहाँलाई?
अब
उहाँले राम्रो काम गरिदिनु भएको छ यस क्षेत्रमा, अनित थापाको पार्टीले राम्रो काम गर्दैछ, के लाग्छ तपाईँलाई?
हजुर, अहिलेसम्म त अब राम्रै गरिरहेको छ जस्तो लाग्छ।
आन्टी, तपाईँलाई गोपाल लामालाई भोट दिनुहुन्छ यसपालि?
उसलाई दिनु भनेको।
किन मनपर्छ उहाँलाई? उहाँको पार्टीले के यस क्षेत्रमा राम्रो काम गर्नुहुँदैछ?
अब उसले गर्छ होइन,
विश्वास छ तपाईँलाई?
विश्वास छ। पुल चाहिँ मलाई चाहिन्छ नि त हामीलाई होइन, खोला छ हाम्रो।
दिदी, योपालि गोपाल लामालाई भोट दिने हो तपाईँहरूले, सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर, हामी सबैजना उहाँकै सपोर्टरहरू।
किन उहाँलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, हामीले योभन्दा अगाडि है हामीले हाम्रो सांसद राजु विष्टजीलाई जिताएर पठाएको थियौँ है। हामीले कुनै पनि उहाँबाट सहुलत नपाएको कारणले गर्दाखेरि है हामीले गोपाल लामा सर राम्रो क्यान्डिडेट हामीले पाएको छौँ। उहाँले हाम्रो सबै कामहरू गरिदिन्छ भन्ने हाम्रो ठुलो आशा लिएर हामीले एकदमै राम्रो क्यान्डिडेट उहाँ हो भनेर हामीलाई लाग्छ। त्यही भएर हामी भोट सपोर्ट गर्दछौँ। धन्यवाद।
उहाँले यसरी जनता समक्ष जनसम्पर्क गर्दै आफूलाई भोट दिने अपिल गर्दै उहाँलाई यहाँको नारीहरूले पनि समर्थन जनाइरहेका छन्। उहाँमाथि पुरा आशा राखेर, भरोसा राखेर यसरी उहाँलाई खदा अर्पण गरेर स्वागत जनाइरहेका छन् भने उहाँ गोपाल लामाले पनि प्रार्थी गोपाल लामाले पनि उहाँहरूलाई प्रत्यक्ष रूपमा आफूलाई भोट दिनुपर्छ भनेर अपिल गरिराख्नु भएको छ। र तपाईँहरूलाई गोरुबथान जाने क्रममा तोरे ताङता गएर आजको यस कार्यक्रम सम्पन्न हुनेछ र तपाईँहरूलाई यसको अपडेट हामी बीच बीचमा दिने नै छौँ। तबसम्मलाई तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसकेलाई। टीएमसी भागोप्रोमो प्रार्थी गोपाल लामाले अहिले गोरुबथानमा आएर उहाँको जनसमर्थकहरूसँग यसरी गोरुबथानको पेट्रोल पम्पदेखि लिएर गोरुबथान हाटघरसम्म, हाट बजारसम्म उहाँले जनसमर्थकहरूको सँग यस पार्टी दलीय झण्डासँग उहाँले पदयात्रा गर्ने भएका छन् र हामी तपाईँहरूलाई देखाइरहेका छौँ उहाँको जनसमर्थकहरू व्यापक मात्रामा उपस्थित छन्। दलीय झण्डासँग नारीहरू, युवाहरू र धेरै मात्रामा पुरुषहरूको पनि उपस्थिति रहेका छन् भने यहाँ उनको नारासँग उहाँलाई खदा लगाएर यहाँ समर्थन जनाइरहेका छन्। दलीय झण्डासँग उहाँहरू अहिले यसरी पदयात्रा गरिरहेका छन् भने उहाँको कार्यक्रमहरू धेरै रहेको छ र आज उहाँले कालेबुङदेखि सुरु गरेको यस प्रचार प्रसार कार्यक्रम अहिले फागुमा उनलाई गोरुबथानमा उनलाई यसरी समर्थन जनाइरहेका छन् यहाँका जनसमर्थनहरूले।
दिने हो, दिने हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोपाल लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोपाल लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको एकमात्र नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पहाडको एकमात्र नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोपाल लामालाई भोट दिएर विजय बनाउनुहोस्। गोपाल लामालाई भोट दिएर विजय बनाउनुहोस्। जय गोर्खा, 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 जय जोहार, जय जोहार, जय जोहार, जय जोहार। अनित थापा अघि बढ, जनता तिम्रो साथ छ, साथ छ, साथ छ। अनित थापा अघि बढ, जनता तिम्रो साथ छ, साथ छ, साथ छ। गोपाल लामालाई भोट दिएर विजय बनाउनुहोस्।
हामी तपाईँहरूलाई गोरुबथानबाट यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। टीएमसी भागोप्रोमो प्रार्थी जसले पहाडमा शान्ति, उन्नति र प्रगति विकास गर्छु भनेर चुनावी मैदानमा उत्रेका टीएमसी भागोप्रोमो प्रार्थी गोपाल लामा अहिले भने गोरुबथानका जनसमर्थकहरूसँग यसरी पदसभा गरिरहेका छन् र यहाँको नारीहरूले धेरै उत्सुकसँगले नाराबाजी गर्दै यसरी तपाईहरूलाई हामीले देखाइरहेका छौँ। यहाँको नारीहरू धेरै उत्सुक भएर गोपाल लामा जिन्दाबाद अनि थापा जिन्दाबाद, भागोप्रोमो जिन्दाबाद भन्ने नाराको साथमा उहाँसँग यस पदसभामा उहाँहरू जुडिराख्नु भएको छ र उहाँसँग धेरै युवाहरू, धेरै अरू नारीहरू पनि उपस्थित रहेका छन्। उहाँको दलीय झण्डासँग, भागोप्रोमोको दलीय झण्डासँग आज यो पथसभा सम्पन्न भइरहेको छ यतिखेर। र आज यहाँ कालिम्पोङको विधायक, कालिम्पोङ एमएलए रुदेन सदा लेप्चा पनि यस पथसभामा उपस्थित छन् भने टीएमसीका शीर्ष नेतृत्व शान्ता छेत्री पनि यहाँ आज यस पथसभामा उपस्थित छन्। र हामीले तपाईहरूलाई गोरुबथानबाट यो प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँहरू धेरै नारीहरू उत्सुकको साथमा नारा लगाउँदै गोपाल लामालाई स्वागत जनाइरहेका छन्, समर्थन जनाइरहेका छन्। गोपाल लामालाई भोट देऊ भन्ने नाराको साथमा यहाँका जनसमर्थकहरूले उहाँसँग पथसभा गरिरहेका छन् र धेरै उत्सुकको साथमा उहाँलाई स्वागत जनाइरहेको छ। यतिखेर तपाईहरूलाई अहिले देखाइरहेका छौँ टीएमसी भागोप्रोमो प्रार्थी गोपाल लामा अहिले गोरुबथानका मानिसहरूसँग, गोरुबथानका जनसमर्थकहरूसँग पदयात्रामा सामेल भएका छन् र उहाँले जनसम्पर्क, यहाँको मानिसहरूसँग जनसम्पर्क गर्दै भोट दिनुपर्छ भन्ने अपील पनि गरिरहेका छन्। र यहाँ एकदम उत्सुकको साथमा उहाँले, यहाँको नारीहरूले उहाँलाई यसरी समर्थन जनाइरहेका छन् र पथसभा गरिरहेका छन्। धेरै नारीहरू, युवाहरू र पुरुषहरू पनि यस पथसभामा उपस्थित छन् भने धेरै बाइकर्सहरूको पनि यस समर्थक कार्यक्रममा उपस्थित छन्। अहिले पनि गोरुबथानबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत हामीले देखाइरहेका छौँ। गोपाल लामा जिन्दाबाद, गोपाल लामालाई भोट दिनुपर्छ भन्दै यहाँको आम जनताले भोट अपील गर्दै पथसभा गरिरहेका छन्। यसमा गोपाल लामाले उनको जनसमर्थकहरूले यसरी पथसभामा समर्थन जनाउँदै उहाँसँग सहभागिता जनाएका छन्। र उहाँको आजको कार्यक्रमहरू धेरै रहेका छन् भने उहाँको कालिम्पोङ भ्रमण यो पहिलो पटक रहेको छ र कालिम्पोङ भ्रमण गर्ने क्रममा हिजो लाभामा र आज बिहान लाभादेखि सुरु गरिएको यो जनसम्पर्क कार्यक्रम अहिले भने गोरुबथान आइपुगेको छ। फागु अम्ब्योक हुँदै हुँदै अहिले भने गोरुबथानमा पथसभामा परिणत भएको छ यो सभा। र यहाँदेखि उता पनि उहाँको जनसम्पर्क कार्यक्रमहरू र जनसभाहरू धेरै रहेको छ। उहाँको जनसमर्थनहरूसँग उहाँले जनसम्पर्क कार्यक्रमहरू पनि गर्ने उनले बताएका छन् आज। र तपाईहरूले यहाँ देखिराख्नु भएको छ उहाँको जनसमर्थकहरू व्यापक मात्रामा आज यस पथसभामा उपस्थित छन् र गोपाल लामा स्वयंले मलाई भोट दिनुपर्छ भनेर उहाँले यहाँको साधारण जनताहरूलाई भोट अपील गरिरहेका छन् भने उहाँले सबैजनालाई नमन पनि गरिरहेका छन्। सबैजनालाई धन्यवाद दिँदै भोट अपील तपाईहरूले यहाँ देखिराख्नु भएको छ उहाँको समर्थकहरू व्यापक मात्रामा।
क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इश्यू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ, मतलब मेरा सर घूमने लगता है। कोई मूविंग ऑब्जेक्ट में देख
यहाँ पे पेन हो रहा है? पेन होता है
यहाँ मैम कभी कभी तो यहाँ पर भी आ जाता है, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर क्लोज हो जाता है।
यहाँ तक। Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear Baisakhi bumper lottery निस्केछ। हो, Punjab State Dear Baisakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi bumper 2024।
Siliguri के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।